Hello, good evening. Good evening, everyone. Good evening, good evening, Arun. Good evening, Manish. ल।
पानी मलाई छिटै रात पऱ्यो है भन्दै।
ल, सबैजना सन्चै हुनुहुन्छ होला। हामीले ट्याली हिजो इन्स्टल गरिसक्यौँ होला है। सबैको हजुरहरूको ट्याली इन्स्टल भइसक्यो? Tally Prime install भइसकेको हो भने अब सेटअप गरौँ है। सबैले आफ्नो ल्यापटपमा ट्याली प्राइम खोल्नु त। ट्याली प्राइम खोल्नु है। हिजो हामीले ट्याली प्राइम डाउनलोड गरेर त्यस पछाडि इन्स्टल गर्नेसम्म हेरेका थियौँ। इन्स्टल भइसके पछाडि अब यहाँनिर एजुकेसनल मोडमा सुरु गर्नु पर्यो है। यहाँनिर एजुकेसनल मोड भन्ने हुन्छ, यो एजुकेसनल मोडमा क्लिक गर्ने है। ल, अब यहाँबाट कम्पनी क्रिएट गर्नको लागि मैले यहाँनिर एउटा कम्पनी क्रिएट गरिसकेको छु, फेरि अर्को एउटा कम्पनी क्रिएट गरौँ। तपाईँहरू त्यहाँनिर क्रिएट कम्पनी भन्ने हुन्छ, त्यहाँनिर गएर क्लिक गर्ने है। क्रिएट कम्पनी भन्ने हुन्छ, क्रिएटमा जाने। यहाँ त्यो कम्पनीमा गए पछाडि हजुरको यहाँनिर क्रिएटमा गए पछाडि यो सेक्सन आउँछ। अनि यहाँनिर कम्पनीको नाम लेख्नुहोस् है। जस्तै यहाँ मैले एटिएस सुपर मार्केट भनेर क्रिएट गरिसकेको छु। एउटा एबिएस सप्लायर्स भनेर मैले अर्को कम्पनी क्रिएट गरेँ है। सुरुमा कम्पनीको नाम लेख्ने एबिएस सप्लायर्स भनेर, अनि मेलिङ नेम यसमा पनि यही कम्पनीकै नाम राख्दाखेरि हुन्छ। अनि त्यस्तै गरी एड्रेसमा कम्पनीको एड्रेस कहाँ हो सो कम्पनीको एड्रेस राख्नु पर्यो है। यहाँनिर मैले कम्पनीको एड्रेस राखेँ है। अनि त्यस्तै गरी अब तल यहाँनिर प्रोभिन्समा आफ्नो कम्पनीको प्रोभिन्समा क्लिक गर्ने, कन्ट्रीमा नेपाल आयो, कन्ट्रीमा नेपालमा क्लिक गरियो। अनि त्यस्तै गरी अब यहाँ मोबाइल नम्बरमा मोबाइल नम्बर राख्ने, जसलाई है नम्बर हालिसके पछाडि यहाँ फलो गर्नु है, आफू पनि गर्दै जानु, यहाँ पनि हेर्दै जानु ल, त्यस्तो गाह्रो छैन। अनि इमेल राख्ने होइन, कम्पनीको एउटा इमेल राख्ने यहाँनिर gmail.com। अनि त्यस्तै गरी वेबसाइट छ भने यहाँनिर वेबसाइट पनि राख्ने है, वेबसाइट छ भने .com वाला वेबसाइट राख्ने। अनि त्यस पछाडि यहाँनिर फिस्कल इयर भन्ने हुन्छ। अब यो चाहिँ यो हामीले एजुकेसनल मोड चलाइरहेको छौँ। यहाँनिर फिस्कल इयरमा चाहिँ अब नेपालको हामीले चलाउँदाखेरि जस्तै साउन फर्स्ट होइन, कुन आर्थिक वर्ष चाहिँ अहिले सुरु हो भने 2082 लेख्नु पर्यो। अनि त्यस पछाडि यहाँ चाहिँ यो एजुकेसनल मोडमा चाहिँ यो यही आउँछ, चेन्ज गर्न मिल्दैन, कि त फर्स्ट जुलाई आउँछ कि त लास्टको डेट आउँछ। अहिले हामी यो डेट अहिले चलाउँदैनौँ है, डेटमा जे छ यही डेट राखौँ। यहाँनिर जे होस् तपाईँले बुझिहाल्नुभयो, फाइनेन्सियल इयर सुरु हुने भनेको यहाँनिर साउनको फर्स्टको डेट राख्न पर्यो। ल रिपिट गरिदिनु भन्नुभएको छ। हजुरहरूको ट्याली सेटअप भइसकेको छ भने ट्याली सेटअप भइसके पछाडि त्यहाँनिर एजुकेसनल मोडमा क्लिक गर्ने है। अनि त्यस पछाडि हजुरको त्यहाँनिर कम्पनीमा क्रिएट कम्पनी भन्ने हुन्छ, क्रिएटमा क्लिक गरे पछाडि यो ड्यासबोर्ड आउँछ होइन। क्रिएटमा क्लिक गरेपछि यो ड्यासबोर्ड आउँछ। अनि त्यसपछि यहाँनिर कम्पनीको नाम, एउटा यहाँनिर कम्पनीको नाम राख्ने, कम्पनीको नाम राख्ने, त्यस पछाडि एड्रेस राख्ने, होइन, यहाँ कोशी प्रोभिन्स। अहिले फेरि अर्को नयाँ कम्पनी क्रिएट गरौँ ल, अहिलेको यो सकिहालौँ है। यहाँ फेरि पछि आउनु भएको छ एउटा कम्पनी नयाँ, फेरि अर्को पनि कम्पनी क्रिएट गरौँला। ल यहाँ अब बेस करेन्सी सिम्बलमा एनआर नेप्लिस रुपिस नै हुन्छ। अनि त्यस पछाडि यहाँ एस गर्ने। म फेरि अर्को कम्पनी क्रिएट गर्छु है, don't worry, पछि आउनेको लागि फेरि अर्को पनि कम्पनी क्रिएट गरौँला। अनि यो चाहिँ यस्तो आउँछ यहाँनिर, यो मेन्टेन एकाउन्टमा यस नै गर्ने है, यस नै ओके। अनि एनेबल बिल वाइजमा पनि यस नै गर्ने, मेन्टेन इन्भेन्ट्रीमा पनि यस गर्ने, इन्टरग्रेट एकाउन्ट्स विथ इन्भेन्ट्रीमा पनि यस गर्ने। अनि यहाँनिर इनेबल भ्यालु एडेड ट्याक्स, अब हाम्रो क्लाइन्ट चाहिँ हाम्रो कम्पनी चाहिँ यदि भ्याटमा रजिस्टर छ भने यहाँ यस गर्ने, यदि भ्याटमा रजिस्टर छैन भने चाहिँ यहाँ नो नै गर्ने है, बुझ्नुभयो। यदि यस्तो क्लाइन्टहरू कि त भ्याटमा हुन्छ कि त प्यानमा हुन्छ, भ्याट एप्लिकेबल छ, भ्याटमा रजिस्टर भएको छ भने चाहिँ यहाँ यस लेख्ने, भ्याटमा छैन भने चाहिँ नो लेख्ने है। यहाँ भ्याटमा ल, यो भ्याटमा छ यस लेख्ने है, यो फर्म चाहिँ भ्याटमा छ यस लेखौँ। अनि यहाँनिर लोकल सेल्स ट्याक्स नम्बर भन्छ, यो भनेको चाहिँ प्यान नम्बर नै हो होइन, यहाँ प्यान इन्कम ट्याक्स नम्बर छ, यो यसमा लेखेको भयो है। यहाँ यो भनेको चाहिँ हाम्रो फर्मको प्यान नम्बर होइन, 9 डिजिटको प्यान नम्बर हुन्छ, त्यो प्यान नम्बर यहाँ राख्ने। त्यस पछाडि यस गरे पछाडि अनि कम्पनी क्रिएट भयो है, एबिएस सप्लायर्स भनेर यहाँ कम्पनी क्रिएट भयो। म फेरि सुरुदै जान्छु, म यो क्लोज गर्छु। हजुरहरू कतिजना नयाँ आउनुभएको छ भने फेरि म फेरि सुरुबाट गर्छु है। सुरुमा हामी के कन्फर्म हुनु भने तपाईँहरू सबैसँग ट्याली प्राइम इन्स्टल भयो कि भएन, मलाई त्यो सुरुमा यसरी गराउनु त। हामीसँग ट्याली प्राइम इन्स्टल भइसक्यो, के के प्रब्लम छ? ल अरूको सबैको भइसक्यो हो? दिव्यानीको भयो, प्रज्वल, सबैको ट्याली प्राइम छ नि है? यस यस छैन भने फेरि ट्याली प्राइम पहिला इन्स्टल गर्नु पर्यो है, नत्र भने हुँदैन नि फेरि। ल ठिक छ, ल सबैको ट्याली प्राइम छ होइन त? त्यसो भने अब सुरुमा ट्याली प्राइम खोल्नुहोस्। ट्याली प्राइम यो आयो होला लेटेस्ट भर्सनको, यहाँ क्लिक गर्ने है। अनि त्यस पछाडि यो खुल्छ, ट्याली प्राइम खुल्दैछ। यो खुल्दैछ। अनि यहाँनिर चाहिँ हामीले यो चाहिँ एजुकेसनल मोड है, हामीले चाहिँ यहाँनिर एक यो लाइसेन्सवाला होइन, यो हामीले यहाँ ट्राई प्र्याक्टिस गर्नको लागि यसो एजुकेसनल मोडमा क्लिक गर्ने है। मैले एजुकेसनल मोडमा क्लिक गरेँ। तपाईँ अब यो चाहिँ मैले अलरेडी यहाँ क्रिएट गरिसकेको हुनाले यहाँनिर यस्तो ड्यासबोर्ड आयो। हजुरको फर्स्ट टाइम हो भने चाहिँ त्यही माथि यस्तोमा क्रिएट भन्ने आउँछ कि, यस्तो यो पुरै ड्यासबोर्ड आउँदैन। हजुरको नयाँ फर्स्ट टाइम हो भने चाहिँ त्यहाँनिर क्रिएट, जस्ट क्रिएटमा क्लिक गर्नु है। त्यहाँ क्रिएट भन्ने हुन्छ, क्रिएट समथिङ केही अरू ट्याब पनि हुन्छ, त्यहाँ चाहिँ क्रिएटमा क्लिक गर्नु है। क्रिएटमा क्लिक गर्नु। अनि त्यस पछाडि अब जस्तै म यहाँ सेटअप भइसक्यो, एउटा कम्पनी सेटअप भइसके पछाडि चाहिँ यो ड्यासबोर्ड आउँछ। फेरि नयाँ कम्पनी खोल्नु पऱ्यो भने चाहिँ यहाँनिर कम्पनी भन्ने हुन्छ है, यहाँ कम्पनी भन्नेमा क्लिक गर्ने। यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूकोमा जस्तै अब यहाँ यो क्रिएटमा क्लिक गर्ने के, यहाँ क्रिएटमा सबैले क्लिक गरौँ त, क्रिएट, ल क्रिएट भन्ने कम्पनी यहाँ क्लिक गरेपछि यस्तो आयो। अब तपाईँहरूले क्रिएट गर्नु भएको छैन भने चाहिँ ATS super market private limited भन्ने कम्पनी गर्नु ल। मैले त यहाँ क्रिएट गरिसकेको छु होइन। एटिएस सुपर मार्केट हाम्रो, किनकि हामीले यो कम्पनीको चाहिँ अब एकाउन्टिङ गर्दैछौँ नि त, हाम्रो क्लाइन्ट भनेको एटिएस सुपर मार्केट हो। So ATS super market PVT LTD भन्नु है। अनि त्यस पछाडि यहाँ तल झार्नको लागि यो क्याप्स लकदेखि माथि यो ट्याब भन्ने बटन हुन्छ नि, त्यहाँ क्लिक गर्यो भने यो तल झर्छ कि, इन्टर गर्दा नि हुन्छ, तर यहाँ ट्याब बटन थिच्यो भने ट्याब बटन गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यहाँ ट्याबमा थिच्नुभयो भने यो तल झर्छ कि, ट्याब बटन भन्छ, क्याप्स लकदेखि अलिकति माथिको बटन है ट्याब भन्ने हुन्छ नि, त्यो गर्ने। ल यहाँनिर नाम भयो, यो मेलिङ नेम पनि नाम नै हुन्छ। अब मैले चाहिँ सुपर मार्केट गरिसकेको हुनाले मेरो यही नाम नलिँदैन, सो म यहाँ अर्को नाम लेख्छु है। तपाईँहरू चाहिँ यो एटिएस सुपर मार्केट नै लेख्नु ल। म चाहिँ यहाँ अर्कै नाम लेख्नुपर्छ। म यहाँ एबिएस सुपर मार्केट लेख्छु ल, एबिएस सुपर मार्केट लिमिटेड होइन होला। अनि मेलिङ एड्रेस भनेको इमेल एड्रेस, कम्पनीको मेल एड्रेस है। तपाईँहरूले पनि एउटा मेल एड्रेस आफैले बनाउनु ल, यहाँनिर कुनै यस्तो राख्नुपर्छ भन्ने हुँदैन, हामीले यो प्र्याक्टिस गरे हो। एउटा कुनै mail address @gmail.com राखेर गर्नु ल, gmail.com यो मेल उसको मेल भयो। ट्याब बटन। अनि प्रोभिन्समा आफ्नो अब कुनै पनि एउटा प्रोभिन्स सानो, आफू बसेको ठाउँको प्रोभिन्स सान्दा पनि भयो होइन, यो चाहिँ कम्पनीको प्रोभिन्स हुन्छ, प्रोभिन्स सानो। अनि पोस्ट बक्स नम्बर भनेको छ, यो परेन, टेलिफोन नम्बर पनि परेन। मोबाइल नम्बरमा एउटा मोबाइल नम्बर राख्ने 98 10 10वटा। अनि त्यस पछाडि फ्याक्स परेन। इमेल भनेको कम्पनीको इमेल राखिदिनु। सरी मैले यहाँ एड्रेसमा यो मेल एड्रेस राखेको छु है, सरी। यहाँनिर चाहिँ कम्पनीको एड्रेस है, मैले यहाँ भन्दा भन्दै मेल एड्रेस भनेको छु, कम्पनीको एड्रेस राख्नु ल। कम्पनीको एड्रेस जहाँ छ सो कम्पनीको चाहिँ एड्रेस राख्ने हो। अनि त्यस पछाडि यहाँनिर इमेलमा चाहिँ मेल एड्रेस। अब यो चाहिँ मैले किन यसरी भनिरहेको छु भन्दाखेरि जुन पनि हामीले सफ्टवेयर चलाउँदाखेरि सुरुमा कम्पनी, अब हामीले अर्को ट्याली इआरपी चलायौँ होइन, स्वस्तिकहरू चलायौँ भने सुरुमा कम्पनी क्रिएट गर्ने लगभग सबै प्रक्रिया यस्तै हुन्छ कि ट्यालीमा हामीले जे सिक्नु ओभरअल सबै सफ्टवेयरमा सेम हुन्छ। त्यही भएर मैले ट्याली प्राइम छानेर सिकाउनु कारण भनेको चाहिँ एउटा सफ्टवेयर सिके पछाडि अरू जुनसुकै पनि सफ्टवेयरलाई ह्यान्डल गर्न सकिन्छ। अब उसको यो एपियरेन्सहरू, ड्यासबोर्डहरू अलिकति फरक हुनसक्छ होइन, जस्तो यहाँनिर चाहिँ कम्पनी यहाँ छ, अर्को सफ्टवेयर कम्पनी यतापट्टि हुनसक्छ, तर ओभरअल फङ्सन भनेको चाहिँ सेम हुन्छ कि ट्याली चलाउन सक्ने मान्छेले अरू जुनसुकै सफ्टवेयर पनि चलाउन सक्छ है। क्लिक गरौँ अनि यहाँ वेबसाइट गरेछु। क्रिएटमा जाने, कम्पनीको नाम, suppliers same, address Koshi, mobile number, email address, अनि त्यस पछाडि वेबसाइट, कम्पनीको वेबसाइट के छ भने वेबसाइट राख्ने। अनि यहाँनिर यहाँ फिस्कल इयरमा चाहिँ अघि पनि मैले भने यहाँनिर नेपालमा चाहिँ वैशाख सरी श्रावण फर्स्टदेखि सुरु हुन्छ है। यहाँ फिस्कल इयर बिगिनिङ फ्रम भनेको छ। अब यहाँ चाहिँ यो जुन 1 जुन 2020 छ यो चेन्ज गर्न यहाँनिर अहिले यो सी एजुकेसन मोडमा ए हुन्छ। हामीले पछि गर्दाखेरि चाहिँ यहाँनिर फर्स्ट श्रावणदेखि सुरु हुन्छ है। अनि बुक्स बिगिनिङ फ्रम पनि सेम नै हुन्छ ल। अहिले यो यही छोडिदिउँ अनि तल जाऊँ, ट्याब ट्याब अथवा इन्टर गऱ्यो भने अब यहाँनिर एक्सेप्ट यस अर नो भनेको छ। यहाँनिर यसमा यसरी यो लगेर क्लिक गर्दा पनि अथवा हामीले सर्टकटमा why click गऱ्यौँ भने यसो हुन्छ है। यो ट्यालीमा धेरै कुराहरू सर्टकट हुन्छ, बिस्तारै हामी सिकि नै हाल्छौँ। Why click गऱ्यो भने पनि यो एक्सेप्ट हुन्छ है। अथवा यहाँ यसमा तपाईँले कर्सर लगेर क्लिक गर्दा पनि भयो अथवा वाइमा क्लिक गऱ्यो भने यस हुन्छ क्या। अनि यो आउँछ यसमा अब एकाउन्टिङ मेन्टेन एकाउन्ट्समा यस नै गर्ने है। अनि त्यस्तै गरी इनेबल बिल वाइज पनि यस नै गर्ने, अनि मेन्टेन इन्भेन्ट्री पनि यस नै गर्ने, यो सबै यस गर्ने, इन्टर गर्ने। अनि यो चाहिँ अघि मैले भने यदि प्यानमा छ भने नो गर्ने, यदि भ्याटमा छ भने चाहिँ क्लाइन्ट भ्याटमा छ भने यहाँनिर यस गर्ने है, वाइएसएस लेख्ने। अनि इन्टर थिच्यौँ भने अब यहाँनिर यस्तो ठाउँ छ। यहाँनिर अब लोकल सेल्स ट्याक्स नम्बर भनेको छ। अब यो चाहिँ नेपालमा एउटा मात्रै प्यान नम्बर हुन्छ, एउटा यो भनेको प्यान नम्बर हाल्नु भनेको नेपालमा प्यान मात्र हुन्छ। सो यहाँनिर प्यान एन्ड इन्कम ट्याक्समा यहाँ कम्पनीको क्लाइन्टको प्यान नम्बर हाल्ने है, क्लाइन्टको यहाँ प्यान नम्बर हाल्ने। अनि यहाँ एसेप्टमा यसमा क्लिक गरे पछाडि अब फाइनली कम्पनी सेटअप हुन्छ है। सुरुमा कम्पनी क्रिएट गर्ने तरिका भनेको यो है। ल तपाईँहरूले एउटा कम्पनी क्रिएट गरिसक्नुभयो भने अर्को एउटा कुनै नाममा अर्को पनि दुईवटा कम्पनी क्रिएट गर्नु है। मैले त यहाँ दुईवटा तिनटै क्रिएट गरिसकेको छु, तपाईँहरूले एउटा कम्पनी क्रिएट गर्न जान्नुभयो भने दुईटा अरू पनि कम्पनी क्रिएट गर्नु त ल, एक दुई दुई मिनट 3 मिनटभित्र कम्पनी क्रिएट गर्नु है। अर्को पनि यसरी नै आफ्नो एउटा कुनै कम्पनीको नाम राख्दा भयो, XYZ limited होइन, PRC something के राख्दा भयो। तर कम्पनी चाहिँ अब यहाँ कम्पनीमा जाने अनि यहाँ क्रिएटमा गएर सेम अघि जसरी नै कम्पनी क्रिएट गर्नु ल। कम्पनी क्रिएट गरिसके पछाडि अनि भयो भन्नु ल। मनिष शाक्यको भयो, अर्को पनि कम्पनी सेटअप भयो। तपाईँहरू ल्यापटपबाटै जुममा जोइन हुनुहुन्छ भने त्यहाँनिर स्क्रिन सेयरको अप्सन आयो भने कसै एकजनाले स्क्रिन सेयर गरेर देखाउनु त कसैको। यदि ल्यापटपबाट यहाँ जोइन हुनुभएको छ भने मिटिङमा पनि मैले multiple participants can share भनेको छु। सो एकचोटि मिल्छ भने स्क्रिन सेयर पनि गर्नु त कसैको हेरौँ एकजनाको ल्यापटपमा हुनुहुन्छ भने है। Screen sound to share screen share भयो। प्रज्वल। प्रज्वलले सेयर गर्न खोजेको थियो हो स्क्रिनमा। फेरि ट्राई गर्नु त, यहाँनिर केही नोटिफिकेसन नै आएन, यहाँ देखाइरहेको थियो। एकचोटि ट्राई गर्नु त फेरि। Pitch out for bigger view. ड्यासबोर्डमा जानु त प्रज्वल, अथवा ब्याक गएर कम्पनी उसमा ब्याक जानु त। ड्यासबोर्डमा मेन होममा जानु न, ब्याक एस्केप बटन थिचेर माथि लेफ्ट साइडको कर्नरमा एस्केप बटन हो यहाँनिर। यता साइडमा जाँदाखेरि ATS super market Prajwal enterprises हो ल। हो, ठिक छ ल। यसै गरी अरू पनि कोही हुनुहुन्छ भने सेयर गर्नु त स्क्रिन। यदि केही प्रब्लम भयो भने स्क्रिन सेयर गर्न सकिन्छ है, मल्टिपल स्क्रिन सेयर गर्न सकिन्छ। ल, I think company setup गर्नुभयो होला अर्को पनि है। अब कम्पनी यहाँनिर चुज कसरी गर्ने भन्दाखेरि मल्टिपल कम्पनी सेलेक्ट त गरियो होइन। अब हामीले त अब यहाँ हामीले काम गर्दाखेरि त एउटा मात्रै क्लाइन्टको काम गरिँदैन होइन। घरि ABS super मार्केटको एकाउन्टिङ गर्नुपर्छ, घरि ATS super market गर्नुपर्छ होला होइन। अब अहिले हामीले यहाँनिर सिलेक्ट भएको भनेको ABS सप्लायर्सको हो होइन, यहाँ माथि आउँछ।
अहिले हामीले यहाँनिर युज गर्न हेरेर देखेको भनेको यो मेरो जुन देख्नु भइरहेछ एबिएस सुपर मार्केटको होइन। अब मैले गर्नु पर्यो एटिएस सुपर मार्केटको गर्नु पर्यो भने मैले कसरी सिलेक्ट गर्ने भन्दाखेरि यहाँनिर कम्पनीमा जाने। यहाँ जस्तै म यहाँ कहाँ गएँ, यहाँनिर साइडमा यहाँ F3 भन्ने छ नि, हजुरहरूले फङ्सन 3 क्लिक गर्नुभयो भने नि आउँछ सर्टकटमा, अथवा यहाँनिर गएर यहाँ कम्पनीमा क्रिएट गरियो भने यहाँनिर क्रिएट गर्दाखेरि पनि आउँछ। अनि यहाँनिर मैले कुन कम्पनीको चाहिँ अब एकाउन्टिङ गर्ने त त्यो भनेर यहाँनिर अब मैले एटिएसको गर्नु पऱ्यो भने यहाँ एटिएसमा जाने अनि यहाँ क्लिक गर्ने है। एटिएसमा गएर यहाँ क्लिक गरेँ भने अब यो एटिएस सिलेक्ट भयो, यो भनेको कम्पनी सिलेक्ट गर्ने कुरा भयो। अब मैले चाहिँ कुनै पनि कम्पनी झुकिएर मैले क्रिएट गरेँ अथवा त्यसलाई चाहिँ डिजल्भ गर्नु पऱ्यो, त्यो कम्पनी बन्द गर्नु पऱ्यो भने कम्पनी सेटअप कसरी गर्ने, कसरी बन्द गर्ने, त्यसलाई हटाउने मेट्ने भन्दाखेरि यहीँनिर कम्पनीमा जाने अथवा F3 click गर्ने, यहाँनिर कर्नरमा यहाँनिर F3मा यहाँ क्लिक गर्ने अनि त्यस पछाडि यहाँनिर सुट कम्पनी भन्ने छ अप्सन हो, यहाँनिर यो लास्टमा यहाँ सुट कम्पनी भन्ने छ, यहाँनिर क्लिक गर्यो भने यहाँनिर सुट कम्पनीमा क्रिएट गरेर, ए, क्लिक गरेर अनि कुन कम्पनी सुट गर्ने, जस्तै म यहाँनिर एबिएस सुपर मार्केटलाई चाहिँ सुट गर्छु होइन, त्यहाँ क्लिक गरेँ, त्यो क्लिक गरेर अनि मैले यहाँनिर यस गरेँ भने यो कम्पनी बन्द हुन्छ है। अब यहाँनिर छ त अघि यहाँ एबिएस सुपर मार्केट थियो, त्यो कम्पनी यहाँ छैन नि त होइन। यसरी कम्पनीलाई आउट गर्न पर्यो, डिलिट गर्न पर्यो भने पनि यहाँबाट गर्न सकिन्छ होइन। अब त्यस्तै गरी अब यो एबिएस सप्लायर्स भयो। अब खासमा यो एबिएस सप्लायर्स प्राइभेट लिमिटेड रहेछ, मैले यहाँ कम्पनी क्रिएट गर्दाखेरि नाम मिस्टेक गरेछु होइन। यसलाई चाहिँ के अरे सच्याउन पर्यो भने यहाँनिर गएर कम्पनीमै क्लिक गरौँ। यहाँनिर अब मैले एबिएसमा गएर क्लिक गरेँ भने यहाँबाट गर्न सकिन्छ त्यो पनि। सेलेक्ट अल्टर समथिङ यहाँबाट एबिएस। ल यो सामान्य कुराहरू थियो। यहाँ कम्पनी क्रिएट गरिसके पछाडि सिलेक्ट गर्ने कुराहरू, यो कुराहरू त हामीलाई अब आइ नै हाल्छ। अब हेरौँ मेन गेटवे अफ ट्यालीमा होइन, मेन यो जुन ड्यासबोर्ड छ, अब हामीले काम गर्दाखेरि मेनली यही कुराहरूमा यतिभरिमै हेर्छौँ है। सो अब सुरुमा हामी एटिएस सुपर मार्केटमा सिलेक्ट गरौँ। हामीले अब एटिएस सुपर मार्केटको एकाउन्टिङ गर्ने हो, सबैले एटिएस सुपर मार्केटलाई क्लिक गर्नु है। अब यहाँनिर सुरुमा यहाँ मास्टरमा create alter chart of account भन्ने छ। यो भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ चार्ट अफ एकाउन्ट भनेको विभिन्न लेजरहरूको एकाउन्ट हो क्या। जस्तै बिजनेसमा के के हुन्छ हामीले पढेको हुन्छ, एउटा पर्चेस एकाउन्ट हुन्छ, सेल्स एकाउन्ट हुन्छ, विभिन्न एक्सपेन्सहरूको एकाउन्ट हुन्छ, क्यापिटल हुन्छ होइन, एसेट्सहरू हुन्छ। त्यो विभिन्न एकाउन्टलाई चाहिँ चार्ट अफ एकाउन्ट भन्छ कि होइन। जस्तै यहाँनिर क्लिक गऱ्यौँ भने पनि यहाँनिर विभिन्न लेजरभित्र गयो भने विभिन्न लेजरहरू आउँछ। जस्तै यहाँ ब्याङ्क एकाउन्ट्स, क्यास डिपोजिट्सहरू, यसलाई चाहिँ के भन्छ चार्ट अफ एकाउन्ट भनेर भन्छ। यो जति पनि छ bank, cash deposit, loan advance, stock in hand, sundry debtors, यसलाई जति पनि यो एकाउन्ट्सको हेडिङहरू छ नि यसलाई चाहिँ भन्छ चार्ट अफ एकाउन्ट भन्छ। जस्तै यहाँ केही एकाउन्टहरू छ, हामीले अब कुनै एकाउन्ट क्रिएट गर्न पर्यो भने, कुनै हामीले एकाउन्ट क्रिएट गर्न पर्यो भने यहाँनिर क्रिएटमा गएर एकाउन्ट क्रिएट गर्न पर्यो है। जस्तै फर इक्जाम्पल हेरौँ न, हिजो हामीले म्यानुअल एकाउन्टिङ हेरेको थियौँ, यहाँनिर ब्युटी केयर इन्टरप्राइजेसको हिजो पर्चेस बिल थियो होइन। यहाँनिर म्यानुअल एकाउन्टिङमा त गएर जर्नल बुकमा जाने अनि यहाँ जर्नल इन्ट्री हान्ने काम गरे पछाडि अनि फेरि खरिद अनेक कामहरू गर्न पर्थ्यो। अब यहाँ कम्प्युटराइज बिलिङमा चाहिँ ए सिस्टममा चाहिँ के गर्नु पर्यो, जस्ट बिल आउँछ अनि बिललाई गएर इन्ट्री गरिदिने होइन, सिस्टममा इन्ट्री गरिदिने। जस्तै यसलाई हेरौँ, अब सुरुमा पर्चेस बिल आयो ब्युटी केयरबाट होइन। अब यहाँनिर पर्चेस एकाउन्ट एउटा क्रिएट गर्नुपर्छ क्या हामीले। यहाँनिर क्रिएटमा गएर है, यहाँ क्रिएटमा जाने, त्यस पछाडि यहाँनिर लेजरमा गएर अनि हामीले एउटा पर्चेस एकाउन्ट यहाँनिर पर्चेस एकाउन्ट भनेर यसरी एकाउन्टहरू यहाँनिर क्रिएट गर्न सकिन्छ कि नेममा पर्चेस एकाउन्ट, अनि त्यस पछाडि यहाँ ए अन्डरमा अब यहाँनिर विभिन्न एकाउन्ट हुन्छ। पर्चेसमा यहाँनिर रेडिमेड बनेको हुन्छ, यहाँ हामीले छान्दाखेरि पर्चेस एकाउन्ट नै छान्नुपर्छ, यहाँ पर्चेस एकाउन्ट नै भन्ने हुन्छ। डाइरेक्ट इन्कममा होला सायद यहाँनिर एक्सपेन्सेस, ल यहाँबाट छोडिदिउँ ल, सरी यहाँबाट छोडिदिउँ। हामी अब यहाँनिर भाउचर भन्नेमा गएर एकाउन्टिङ इन्ट्री गर्न सक्छौँ यहीँबाट। यहाँनिर भाउचरमा क्लिक गर्दा पनि भयो अथवा हामीले सर्टकटमा भी क्लिक गऱ्यौँ भने भाउचरमा इन्टर गर्न सकिन्छ कि। यहाँनिर हामीले भीमा क्लिक गऱ्यौँ भने यो इन्ट्री आउँछ। अब हामीले यहाँनिर पर्चेसको इन्ट्री गर्न पऱ्यो भने यहाँनिर साइडमा हेर्नुभयो भने यहाँ पर्चेस भन्ने अप्सन हुन्छ, अथवा F9 सर्टकटमा फङ्सन 9 क्लिक गर्यो भने यो पर्चेसको ड्यासबोर्ड आउँछ। F9 अथवा यहाँ क्लिक गर्यो भने यो अप्सन आउँछ। अब हामीलाई यहाँ पर्चेसको बिल इन्ट्री गर्नु पर्यो। सुरुमा हामीसँग पर्चेस भयो, यो पर्चेसको बिल इन्ट्री गर्नु पर्यो। यसको लागि अब सप्लायर्स इन्भोइस नम्बर भनेको भ्याट, त्यहाँ बिल नम्बर है, यहाँ बिल नम्बर कति छ, 57 छ। अब इन्ट्री गर्नु यसको है, इन्ट्री गर्न सक्यौँ। बिल नम्बर 57 छ। अनि त्यस पछाडि यहाँनिर डेट दिएको छ, डेट यहाँनिर 1/4/2082 छ। अब यहाँ डेट चाहिँ हामीले यहाँ हाल्न मिल्दैन नेपाली डेट, किनकि यो एजुकेसनल भर्सनमा हो। यहाँ डेट, यस डेटमा बिलको डेट राख्ने, बिलमा जे डेट छ त्यो डेट चाहिँ यहाँनिर डेटमा राख्ने हो है। यहाँसम्म पुग्नुभयो। अनि त्यस पछाडि ट्याब ट्याब गर्नु, ट्याबमा थिचे पछाडि पार्टी एकाउन्ट, पार्टी एकाउन्ट भनेको यो कसको एकाउन्ट क्रिएट गर्नु पर्यो हामीले, क्रेडिटर्सको एकाउन्ट क्रिएट गर्न पर्यो, भनेको ब्युटी केयर इन्टरप्राइजेसको एकाउन्ट क्रिएट गर्नुपर्छ है। यहाँनिर अब अहिलेसम्म त एकाउन्ट क्रिएट गरेको छैन होइन, अहिलेसम्म त हामीले यसको एकाउन्ट त क्रिएट गरेको छैनौँ होइन त। अब यहीँबाट एकाउन्ट क्रिएट गर्नको लागि यहाँनिर अल्ट प्लस सी क्लिक गर्न पर्यो है। अल्ट सी, यहाँनिर तपाईँहरूले अल्ट देख्नुहुन्छ आफ्नो किबोर्डमा हेर्नु, अल्ट थाहा छ होला तपाईँहरूलाई। यहाँ यो स्पेस बारदेखि अलिकति लेफ्टपट्टि छेउमा है, अल्ट सी क्लिक गर्यो भने यो सेक्सन आउँछ है। अल्ट सी गर्यो भने यो सेक्सन आउँछ। यो भनेको चाहिँ यहीँबाट सर्टकटमा गर्ने तरिका हो। अब अघि म गएको ठाउँमा गएर पनि गर्दाखेरि भयो, अघि जाउँ यही नै आएको थियो होइन। जस्तै अघि मैले हजुरहरूलाई सुरुमा त्यो मास्टर्समा गएर लेजर क्रिएट गराउँदाखेरि पनि यही आएको थियो होइन। अथवा यहीँबाट पनि यो गर्दा गर्दै पनि यहाँनिर अल्ट सी गरेर क्रिएट गर्न सकियो। अब नेममा ब्युटी केयर इन्टरप्राइजेस गर्न पर्यो। अब सुरुमा हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति यो के हो के जस्तो लाग्न सक्छ, हामीले प्र्याक्टिस गर्दै गए पछाडि इजी हुन्छ है। यहाँनिर नेम भनेको क्रेडिटर्सको नेम। अब हामीले यहाँ पर्चेसको इन्ट्री गर्दैछौँ। पर्चेस इन्ट्री गर्दाखेरि पार्टी एकाउन्ट क्रिएट गर्नुपर्छ। पर्चेसमा यो बिल, पर्चेस बिलमा पार्टी भनेको को, suppliers ABC sorry Beauty Care Enterprises हो नि त पार्टी भनेको होइन, क्रेडिटर्स हो भने। अब यो ब्युटी केयर इन्टरप्राइजेस भनेको हाम्रो लागि को हो, क्रेडिटर्स होइन। यहाँ अन्डरमा चाहिँ सन्ड्री क्रेडिटर्स भन्ने हुन्छ, क्रेडिटर्सको एकाउन्ट क्रिएट गर्न पर्यो। यहाँनिर सन्ड्री क्रेडिटर्स भन्ने हुन्छ, यहाँनिर क्लिक गर्नु पर्यो। यो भनेको चाहिँ क्रेडिटर्सको एकाउन्टमा हुन्छ क्या। यो ब्युटी केयर भनेको त हाम्रो लागि त क्रेडिटर्स हो नि त होइन। सो यो क्रेडिटर्सको एकाउन्टमा क्लिक गर्न पर्यो। मेन्टेन ब्यालेन्स बिलमा यो यस ठिक छ। अनि त्यस पछाडि कि यो ठिक छ। ब्युटी केयर, यसको एड्रेस लेख्नु पर्यो। ब्युटी केयरको एड्रेस लेख्ने यहाँनिर इटहरी सुनसरी बिलमै हुन्छ। ब्युटी केयरको address Sunsari, province Koshi, post box number परेन। प्रोभाइड ब्याङ्क डिटेल्स, अब ब्याङ्क डिटेल्स छ भने यहाँ हाल्दा पनि भयो, उसको पेमेन्ट एकाउन्ट कतिको छ भनेर होइन। यदि यस नो, नो भने परेन। अनि त्यस्तै गरी ट्याक्स रजिस्ट्रेसन नम्बर, यहाँनिर प्यान नम्बर हाल्नु पर्यो। जस्तै यो उसको प्यान नम्बर कति हो, ब्युटी केयरको प्यान नम्बर कति हो, यो हो ब्युटी केयरको प्यान नम्बर यो हो है। यो प्यान नम्बर इन्ट्री गर्ने यहाँनिर। अनि सेल्स ट्याक्स नम्बर भनेको नि त्यही नै हो, नेपालमा सेल्स ट्याक्स भन्ने हुँदैन, प्यान नम्बर नै हो। सेल्स ट्याक्स नम्बर भनेको नि सिएसटी नम्बर पनि हुँदैन नेपालमा, जस्ट प्यान नम्बर हुन्छ है। अब यो भनेको त बाहिर पनि चल्ने सफ्टवेयर हो, इन्डियामा बढी चल्छ, इन्डियाको सफ्टवेयर हो होइन, बाहिरतिरकोलाई पनि हेरेर बनाएको हो। तर नेपालमा चाहिँ प्यान नम्बर अथवा भ्याट नम्बर मध्ये एउटा हुन्छ। अब यहाँ यसमा क्लिक गर्नु है। अनि त्यस पछाडि रिसिप्ट नोट यो के के आउँछ यहाँ, केही नलेज अब यो डिस्प्याच थ्रु यो धेरै आउँछ, यसमा केही नगरिकन जस्ट क्लिक क्लिक गरेर यस गर्दा भयो है। सरी मैले यहाँ यस गरिसकेँ, तपाईँले पनि त्यो गर्नु ल, त्यहाँ एस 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 गरेर इन्टर गरे पछाडि त्यो सेभ भइसक्यो ल।
मैले अझै बढी एकचोटि बढी गरेको छु। यो ब्युटी केयर भन्ने लेजर क्रिएट भइसक्यो है। यो ब्युटी केयर इन्टरप्राइजेस भन्नेको एकाउन्ट क्रिएट भइसक्यो। अब एकचोटि क्रिएट गरिसके पछाडि फेरि क्रिएट गर्न पर्दैन है। नेक्स्ट टाइम हामीले नेक्स्ट टाइम फेरि इन्टर गर्न पर्दैन क्या। एकचोटि क्रिएट भए पछाडि त्यो कम्पनीमा लेजर फेरि क्रिएट गर्न पर्दैन। ल, अब यहाँ पर्चेस लेजरमा यो त हामीले फर्स्ट टाइम इन्टर गर्दैछौँ नि त होइन, त्यही भएर अलिकति बढी यहाँनिर क्रिएट गर्नुपर्छ है। एकचोटि गरिसकेपछि फेरि एकदम इजी हुन्छ, किनकि एकाउन्टहरू सबै क्रिएट भइसकेको हुन्छ, दुईचोटि एकाउन्ट क्रिएट गर्न पर्दैन। सो यो फर्स्ट टाइम भएको हुनाले हामीले सुरुमा पार्टीको एकाउन्ट क्रिएट गऱ्यौँ अल्ट सी गरेर। अब हामी पर्चेस लेजर एकाउन्ट पनि क्रिएट गर्छौँ अल्ट प्लस सी क्लिक गरेर है। अल्ट प्लस सी क्लिक गरेर अनि यहाँनिर नेममा पर्चेस एकाउन्ट लेख्न पर्यो है। पर्चेस एकाउन्ट यहाँ नेममा पर्चेस एकाउन्ट क्लिक गर्ने। अनि त्यस पछाडि अन्डर यो के गर्ने, अन्डर पर्चेस एकाउन्ट नै गर्ने। ल, यहाँ अन्डरमा पर्चेस एकाउन्ट नै गर्ने। अनि त्यस पछाडि types of ledger investment is not applicable, ठिक छ। राउन्डिङ मेथड यो नगर्दा हो, नो नो। ल सब क्लिक गर्ने, के गर्न परेन। ल यहाँ पनि पर्चेस एकाउन्ट क्रिएट भइसक्यो है। अब यति भइसके पछाडि अब हामीले कुन कुन आइटम है, नेम अफ आइटम, कुन कुन आइटम पर्चेस गऱ्यौँ त्यो गर्नुपर्छ होइन। जस्तै यहाँनिर यहाँ के के हामीले पर्चेस गरेका छौँ, लोरेल स्याम्पू 500 ml यो स्टक हामीले पर्चेस गरेका छौँ नि त। भनेपछि यहाँ एन्ट्री गर्दाखेरि यहाँनिर आइटम नाममा अब यो पनि हामीले अहिलेसम्म त क्रिएट गरेको छैनौँ, यो लोरेल स्याम्पूको हो, आइटम क्रिएट गरेको छौँ त छैनौँ नि त। सो अब आइटम क्रिएट गर्नको लागि, एकाउन्ट क्रिएट गर्नलाई के गर्नुपर्छ अरे, क्रिएट गर्नको लागि के गर्ने, alt plus C, alt C गर्ने है। तपाईँले गर्दै हुन्छ कि छैन एकचोटि मलाई यसो यसमा उ गर्नु त, म यहाँ भनिरहेको छु, सँगसँगै फलो गर्दै हुनुहुन्छ कि छैन तपाईँहरूको के छ? मैले स्लो नै गरिरहेको छु गर्न त। के छ यहाँसम्म पुग्नुभयो कि रिपिट गरौँ फेरि? तपाईँले यहाँ बोल्दा पनि हुन्छ है, म अहिले म्युट त गरेको छुइनँ होला सायद। ल भइरह्यो होला। अब यहाँ क्रिएट गर्नको लागि अल्ट सी क्लिक गरौँ, अल्ट सी गर्ने। हामीले कुन आइटम किनेको छौँ अरे, यो L'Oreal shampoo 500 ml को आइटम हामीले किनेको छौँ। अनि त्यस पछाडि यहाँनिर अन्डर प्राइमरी भनेको छ। अब यो प्राइमरी भनेको चाहिँ यस्तै लोरेल स्याम्पू भनेको चाहिँ यतापट्टि यो हाइजिन आइटमहरू भनेर त्यो क्लिक क्रिएट गर्ने हो भने यहाँ प्राइमरीमा नै क्लिक क्रिएट गर्नुपर्छ, नत्र भने यो क्रिएट नगर्दा पनि हुन्छ। अनि यहाँ युनिटमा जस्तै स्याम्पू चाहिँ कुन युनिटमा आउँछ त, यो स्याम्पू चाहिँ बोतलमा आएको छ होइन, यो बोतल पनि हामीले यहाँ क्रिएट गर्नु पऱ्यो फर्स्ट टाइम भएकोले होइन, फर्स्ट टाइम भएकोले हामीले सबै क्रिएट गर्नुपर्छ है। क्रिएट गर्नको लागि गर्ने भनेको त्यही अल्ट सी नै हो है। सिम्बलमा हामीले बोतल लेख्नु पऱ्यो, यहाँ बोतल, बोतल फर्मल नेम बोतल नै गरौँ, बिटिएल गरौँ न त बोतल भनेको। अनि त्यो number of decimal places zero नै गर्दा हुन्छ। अनि यस गरौँ, रेट लेख्न परेन है। अब क्वान्टिटी कति लिएको छ, क्वान्टिटी 120 क्वान्टिटीमा, सरी 150, ए सरी कति छ हौ, 250, 250 छ क्वान्टिटीमा। अनि रेट कतिको छ, रेट भनेको 360 हो, रेट 360। अब यति हामीले यति इन्टर गरे पछाडि अरू अटोमेटिक आउँछ हो। हामीले क्वान्टिटी हाल्यौँ अनि रेट हाल्यौँ, अब एमाउन्टहरू किन मिल्दैन भन्दाखेरि यहाँ 360 चाहिँ हो नि त, एमाउन्ट अटोमेटिक सिस्टमले नै निकालिदियो हो। अनि त्यस पछाडि इन्टर गरौँ। अब योभन्दा अरू आइटम छ भने त्यसरी नै गर्ने, जस्तै यहाँनिर अब अरू पनि यही बिलमा अरू पनि आइटम छ भने फेरि अघि जसरी नै क्रिएट गरेर इन्टर गर्ने, छैन भने अझै इन्टर गर्ने। त्यस पछाडि अब यसमा के लाग्छ अरू कुरा, यो त हाम्रो भ्याट बिल हो होइन त, यसमा भ्याट पनि जोडिएको छ। अब भ्याटको इन्ट्री कसरी गर्ने त भ्याटलाई चाहिँ भन्ने कुरा अब हेरौँ यहाँनिर। अब भ्याटलाई इन्ट्री गर्दाखेरि भ्याटलाई चाहिँ कस्टम एन्ड ड्युटी भन्ने सेक्सनमा यहाँनिर एउटा लेजर क्रिएट गर्नुपर्छ। भिएटी भ्याट भनेर क्रिएट गर्ने, यसमा ड्युटिज एन्ड चार्जेस भन्ने है, ड्युटिज एन्ड चार्जेस भन्ने एकाउन्टमा सिलेक्ट गर्ने। अनि त्यस पछाडि ड्युटी टाइप्समा ठिक छ यहाँनिर, अनि पर्सेन्टेजमा भ्याट पर्सेन्टेज 13% गर्ने है, 13मा क्लिक गर्ने। अनि additional duty on total sales, यो अन टोटल सेल्समा क्लिक गर्ने है, एडिसनल ड्युटी अन टोटल सेल्समा यहाँनिर क्लिक गर्ने है, not applicable, अरू केही गर्न परेन है। हेर्नुभयो होला मैले यहाँ भ्याट लेखेँ माथि, अनि अन्डर सेक्सनमा ड्युटिज एन्ड ट्याक्सेसमा लगाएँ, अनि यहाँ पर्सेन्टेजमा 13% गरेँ र यहाँ मेथड अफ क्यालकुलेसनमा अन टोटल सेल्समा क्लिक गरेँ। ठिक छ, यति गर्नु होला है। यस गरेँ मैले, यस गरे पछाडि यो क्रिएट हुन्छ हो। अब मैले के गर्नु पर्दैन, 13% यति गरिसके पछाडि अरू एकाउन्टमा पनि मैले एक्चुली यो फर्स्ट टाइम भएर यो सबै क्रिएट गर्न परेको। अब अरू नयाँ बिल गर्दाखेरि यस्तो सब यो कुनै पनि क्रिएट गर्न पर्दैन, यसरी यो यत्रो लामै हुँदै हुँदैन है, यो फर्स्ट टाइम भएर यति भएको। अब 13% गरे पछाडि 13% भ्याट पनि सिस्टमले नै अटोमेटिक क्यालकुलेट गरिदियो के, 11,700 चाहिँ अटोमेटिक यसरी क्यालकुलेट गरिदियो। अब इन्टर गरौँ, 1,01,700 जम्मा हो, टोटलमा 1,01,700 इन टोटल यति छ है। अनि त्यस्तै गरी इन्टर गरौँ, यहाँ के गर्न परेन। अनि न्यारेसनमा के लेख्ने, बिङ गुड्स पर्चेस है, यसरी न्यारेसनमा अब केही यसको एक्सप्लेनेसन बुझ्ने गरी यो गर्न पर्यो। अनि इन्टर गरे पछाडि यहाँ यसमा क्लिक गर्नुभयो भने यो इन्ट्री भइसक्यो है। अघि त के इन्ट्री भएको थिएन, अब हेरौँ के के इन्ट्री भयो त। जस्तै हामीले हेर्न पर्यो भने यहाँनिर हेर्न सकिन्छ। अब यो रिपोर्टहरू balance sheet, profit and loss account, stock summary, सबै जति पनि कुराहरू छ, ट्रायल ब्यालेन्सहरू सबै अटोमेटिक बन्छ कि। जस्ट हामीले हाल्ने भनेको यहाँ भाउचरमा गएर अघि यसरी सेल्स अघि हामीले पर्चेसको हाल्ने, अब सेल्सको पनि सिक्छौँ, यसरी इन्ट्री मात्रै हाल्ने काम हो। अरू रिपोर्टहरू सबै सिस्टमले बनाइन्छ, जुनसुकै सफ्टवेयरमा पनि है, ट्यालीमा मात्र होइन, अरू जुनसुकै हामीले सोस्टिक बिजी समथिङ जति पनि सफ्टवेयर छ हेर्छौँ, जस्ट यति इन्ट्री गर्नुपर्ने काम हाम्रो हो। अरू सबै सफ्टवेयर सिस्टम भने अरे रिपोर्ट भनेको सिस्टमले बनाइदिन्छ है। जस्तै यहाँनिर हामीले अहिले पर्चेसको इन्ट्री हाल्यौँ, यहाँनिर प्रोफिट एन्ड लस एकाउन्टमा हेऱ्यौँ भने नि ओपनिङ स्टक केही छैन, थिएन नि त, यो त नयाँ कम्पनी हो, ओपनिङ स्टक हुने कुरै भएन। अनि यहाँ पर्चेसमा 90,000 छ हो, किनकि अघि हामीले इन्ट्री गऱ्यौँ नि त 90,000को पर्चेस भएको इन्ट्री गऱ्यौँ, यहाँ 90,000 पर्चेसतिर साइडमा देखायो होइन। अनि सेल्स यहाँ यो साइडमा सेल्स हुन्छ, सेल्स देखाएकै छैन, क्लोजिङ स्टक छ है। पर्चेस भयो त्यो पर्चेस सेल्स भएको छैन, त्यो के हो, क्लोजिङ स्टक भयो अहिले, बुझ्नु भएन। जस्तै हामीले यहाँनिर हिजो पढ्दाखेरि यहाँनिर एकाउन्टिङ जर्नल इन्ट्री गरेको थियौँ नि हो, यहाँनिर पर्चेस एकाउन्ट डेबिट 90,000 होइन। अनि त्यस पछाडि भ्याट रिसिभल 11,700। अब यो ब्याङ्क तिरेको पैसाको इन्ट्री गर्नै बाँकी छ, यो ब्याङ्क एकाउन्ट यति तिरेको छ भन्ने कुरा इन्ट्री गर्नै बाँकी छ। अहिले चाहिँ क्रेडिटर्स भनेर देखिरहेछ, यो जति पनि 1 लाख कति एमाउन्ट छ, 1,01,000को, यो सबै क्रेडिटर्सको एकाउन्टमा देखिरहेछ, किनकि पेमेन्ट गरेको हामीले इन्ट्री गर्न बाँकी छ नि त है। अनि ब्यालेन्स सिट हेरौँ, ब्यालेन्स कस्तो बन्यो। ब्यालेन्स सिटमा करेन्ट लाइबिलिटिज 90,000 अनि करेन्ट एसेट्स 90,000।
हो, यहाँ सेटअप भएछ। ल अब अर्को एन्ट्री गरौँ सेल्सको है। हामी यहाँ भाउचरमा जाउँ, भाउचरमा गएर अब सेल्सको एन्ट्री गरौँ। अघि हामीले पर्चेस चाहिँ गऱ्यौँ, यो सबै कुरा त यसरी नै हो। अब सेल्सको फेरि, अब सेल्सको कसरी गर्ने त्यो हेरौँ। सेल्सको चाहिँ यहाँनिर अब अघि हाम्रो एफ नाइनमा पर्चेसको थियो, एफ एटमा सेल्सको छ है। यहाँनिर सेल्समा क्लिक गऱ्यो भने यस्तो आउँछ। अब यहाँनिर पार्टीको नाम लेख्ने, हामीले अब सेल्सको बिल हेरौँ, सुरुमा बिल काटिन्छ है। यहाँनिर बिल काटेको छ यसरी सेल्सको हो, यो सेल्स बिल हो, हामीले एटिएस सुपर मार्केटले काटेको बिल हो। अब यसलाई कसरी इन्ट्री गर्ने त एज एकाउन्टेन्ट हामी डेस्कमा छौँ होइन। अब हामीले एकाउन्टिङ इन्ट्री गर्नु छ भने अब कसरी इन्ट्री गर्ने भन्दाखेरि सेल्स बिल अगाडि राख्ने यो बिल, अनि ट्याली ओपन गर्ने, अनि ट्याली ओपन गरिसके पछाडि यहाँनिर सेल्समा जाने र अब यहाँ पार्टी एकाउन्ट नेममा अब यहाँ कसलाई सेल्स गरेको छ, पार्टी भनेको यहाँ को हो, राहुल शर्मा हो है। हामीले राहुल शर्मालाई सेल्स गरेको हो नि त। अब राहुल शर्माको एकाउन्ट क्रिएट गर्ने, एकाउन्ट क्रिएट गर्न हामीलाई आउँछ कसरी, अल्ट सी क्लिक गर्ने अनि पार्टीको नाम लेख्ने राहुल शर्मा होइन। राहुल शर्मा भनेको को यहाँ, राहुल शर्मा भनेको हाम्रो लागि डेप्टर्स हो होइन। उसलाई चाहिँ हामीले सामान बेचेको छौँ, ऊ भनेको हाम्रो डेप्टर्स हो, डेप्टर, सन्ड्री डेप्टर्स भन्ने छ है। यहाँनिर सन्ड्री डेप्टर्स भन्ने अप्सन हुन्छ, सन्ड्री डेप्टर्स हो, सन्ड्री डेप्टर्स हो। अनि त्यस्तै गरी उसको एड्रेस कहाँ छ, इटहरी 5 Sunsari Koshi, post box number, उसको ट्याक्स नम्बर कति छ, प्यान नम्बर कति छ, यो प्यान नम्बर हो 745981, यो प्यान नम्बर हो। उसको प्यान नम्बर हामी यहाँ राख्छौँ। त्यसपछि enter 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 S enter enter enter, अरू यहाँ छोडिदियो, यो छोडिदियो है, किन गर्नु यसमा। डाइरेक्ट हामीले यहाँ कन्ट्रोल ए गऱ्यौँ भने पनि यो सबै सेभ हुन्छ। यो हामीले इन्टर नगरिकन यहाँ हामीले केही लेख्न परेको छैन भने डाइरेक्ट कन्ट्रोल ए गऱ्यौँ भने आफै हुन्छ। कन्ट्रोल ए गऱ्यौँ भने यो धेरै थिचिराख्नु पर्दैन, फास्ट गर्नु पर्दाखेरि पछि गएर। अब अघि हामीले यहाँनिर पर्चेस एकाउन्ट भनेर क्रिएट गरेको थियौँ। अब सेल्समा चाहिँ हामीले फर्स्ट टाइम सेल्स एकाउन्ट भनेर क्रिएट गर्नुपर्छ है, फर the first time. अब क्रिएट गर्नको लागि अल्ट सी क्लिक गर्ने अनि त्यस पछाडि यहाँनिर सेल्स एकाउन्ट लेख्ने, सेल्स एकाउन्ट लेख्ने अन्डर अघि हामीले यहाँ पर्चेस एकाउन्ट गरेका थियौँ, यहाँ चाहिँ हामीले सेल्स एकाउन्ट गर्ने, अन्डर सेल्स एकाउन्ट गर्ने, not applicable, के गर्न परेन, सेल्स एकाउन्ट क्रिएट भयो। अब सेल्स के गरेको छ, सेल्स के गरेको छ, लोरेल सेम्पू गरेको छ हो। यो स्टक त हामीसँग अघि हामीले क्रिएट गरिसकेको छौँ, जस्तै लोरेल सेम्पू यो त हामीले अघि क्रिएट गरिसकेका छौँ। यहाँ हेर्नु, हामीले एल टाइप गर्नु बित्तिकै यहाँनिर यहाँ यसमा सिस्टममै देखाइसक्यो यो स्टक, किनकि अघि हामीले पर्चेस गर्दाखेरि यो त क्रिएट गरेका थियौँ नि त। सो फेरि हामीले यहाँ control C, A sorry alt C गरेर त्यो आइटम क्रिएट गर्न परेन, एकचोटि क्रिएट गरे पछाडि अल टाइम भयो कि। अब यसमा क्लिक गरौँ। अब क्वान्टिटी कति क्वान्टिटी सेल गरेको छ, 250 हो। अनि रेट कति छ, 450, 1,12,500 जम्मा हो, 1,12,500। यो साइड चेक पनि गर्नु पर्यो हामीले, कहिले कहिले मिस्टेक हुनसक्छ होइन। अनि त्यस पछाडि अब यसमा भ्याट पनि जोडेको छ हो नि त, यसमा भ्याट पनि जोडेको छ। भ्याट कति जोड्ने भयो, 13%। अब यहाँ हामीले अघि भ्याटको एकाउन्ट क्रिएट गरिसकेको छौँ, अघि हामीले भ्याटको त क्रिएट गरेर 13% कस्टम ड्युटी गरिसकेका छौँ। सो अब भ्याटमा यहाँ क्लिक गर्नु बित्तिकै अटोमेटिक आउँछ सेल्स पर्चेस जेमा पनि जस्ट भ्याटमा क्लिक गर्न पर्यो। भ्याटमा क्लिक गरिसके पछाडि यो अटोमेटिक रूपमा आउँछ। अनि यहाँ क्लिक गर्ने, यहाँनिर narration being goods sold to Rahul भनेर आफ्नो तरिकाले न्यारेसन लेखिदिने अनि इन्टर गरे पछाडि यहाँ यस गर्ने, यो पनि इन्ट्री भयो है। यसरी सेल्स र पर्चेसको इन्ट्री यसरी हुन्छ। अब यसको इम्प्याक्ट केमा पर्छ भन्दाखेरि हामीले सेल्स गऱ्यौँ भने हाम्रो प्रोफिट पिएल एकाउन्टमा जान्छ हो। सेल्स गर्दाखेरि जस्तै अघि चाहिँ यहाँ यो सेल्स एकाउन्ट थिएन, जस्ट पर्चेस मात्र थियो अनि यहाँ क्लोजिङ स्टक थियो भने अब चाहिँ यहाँनिर के आयो? सेल्स आयो हो। पर्चेस छ एक 90,000को, सेल्स छ 1,20,000को, अनि यहाँ ग्रस प्रफिट भयो हो। ग्रस प्रफिट भयो कतिले? 22,500ले ग्रस प्रफिट भयो। ठिक छ, क्लोजिङ स्टक छैन। यसरी सेल्स र पर्चेसको एन्ट्री यसरी गर्न सकियो। अब यही सिनारीयोलाई जस्तै अब यो एटिएसले त सुरुमा त के गर्छ होला, सुरुमा त हामीले अस्ति एउटा एकाउन्टिङ स्टोरी पनि हेरेका थियौँ। सुरुमा त कम्पनी खोले पछाडि त ओनरले त पैसा हाल्छ नि त कम्पनीमा त, होइन र? सुरुमा त क्यापिटल हाल्नु पर्यो होइन। एकैचोटि कम्पनी खोल्नु बित्तिकै पर्चेस गर्नको लागि त, सामान खरिद गर्नको लागि त पैसा पनि त हुनु पर्यो। त्यसको लागि त ओनरले सुरुमा त के गर्नु पर्यो? फर्ममा कम्पनीमा पैसा लगाउनु पर्यो है। जस्तै यहाँनिर एटिएसको एउटा ओनर छ असिम भन्ने, असिमले कति पैसा हाल्यो? डिपोजिटेड क्यापिटल रुपिस 5 लाख। ल हेर्नु है, यो एटिएस सुपर मार्केट भन्ने कम्पनीको ओनर असिम भन्ने रहेछ। सुपर मार्केटको पिभिटी एलटिडी यसको ओनर भनेको यो मान्छे रहेछ। अनि उसले सुरुमा कम्पनीमा पैसा हालेको छ 5 लाख रुपियाँ होइन। यो चाहिँ as a paid up capital भनेर यदि 5 लाख रुपियाँ कम्पनीमा पैसा हाल्यो भने अब सुरुमा यसको एन्ट्री कसरी गर्ने ट्यालीमा होइन भन्दाखेरि यहाँनिर भाउचरमै गएर गर्दाखेरि भयो। अब यसको जर्नलबाट गर्दा नै हुन्छ अथवा हामीले यहाँनिर यहाँ रिसिप्ट एन्ट्री गर्दा नै हुन्छ है। यहाँनिर यो अब जर्नल गर्दा पनि भयो। यहाँनिर जर्नलमा गर्दाखेरि चाहिँ हामीले जर्नलमा गर्दाखेरि के हुन्छ, यसको एकाउन्ट के हुन्छ भन्नु त, एन्ट्री क्यापिटल इन्जेक्ट गरौँ। राहुलले यसरी असिमले कम्पनीमा पैसा हाल्यो 5 लाख रुपियाँ भने यसको जर्नल के हुन्छ, एन्ट्री जर्नल एन्ट्री के हुन्छ भन्नु त? हो, cash to bank to capital होइन, bank account debit to capital account हुन्छ। अब हामीले यहाँनिर अथवा क्यास नै भन्यो भने क्यास एकाउन्ट त यहाँ क्रिएट नै गरेको रहेछ। क्यास एकाउन्ट डेबिट हो, 5 लाख रुपियाँले हो, 5 लाख रुपियाँले यहाँ डेबिट। ब्याक कसरी जाने भन्नुभएको छ? ब्याक जानको लागि चाहिँ ट्यालीमा एस्केप बटन भन्ने हुन्छ नि हजुरको, यहाँनिर सबभन्दा लेफ्ट साइडको टप कर्नरमा ESC भन्ने हुन्छ कि एस्केप बटन, त्यहाँ क्लिक गर्यो भने ब्याक जाने हो है ट्यालीमा। क्यास एकाउन्ट डेबिट 5 लाखले इन्टर गर्ने अनि टु क्यापिटल एकाउन्ट, यहाँनिर क्यापिटल एकाउन्ट क्रिएट भएको छ छैन। हामीले क्रिएट गर्नलाई के गर्नु पर्यो? अल्ट सी गर्ने, यहाँ नेममा असिम एकाउन्ट क्यापिटल एकाउन्ट गरौँ न, क्यापिटल एकाउन्ट अन्डर यहाँनिर क्यापिटल एकाउन्ट क्रिएट भयो हो। कति? 5 लाख रुपियाँ होइन। यहाँनिर being capital injected by share holder भनेर भनौँ, सेयर यस गरौँ। अब यहाँ ब्याक जाउँ, यहाँ यसको इम्प्याक्ट कहाँ पऱ्यो? ब्यालेन्स सिट हेरौँ ल। ब्यालेन्स सिटमा हेर्दाखेरि क्यापिटल 5 लाख छ हो, अघि त क्यापिटल थिएन नि त, क्यापिटल 5 लाख हो, यसरी बढ्यो। अब त्यस्तै गरी अर्को एन्ट्री हेरौँ। अब यहाँनिर जस्तै हामीले हिजो यहाँ हेर्दाखेरि पर्चेस गर्दाखेरि सुरुमा 50,000 रुपियाँ चाहिँ दिएको छ होइन, क्यास दिएको छ है, क्यास दिएको छ, ब्याङ्कबाट दिएको रहेछ होइन। अब ब्याङ्कबाट दिएको रहेछ भने सुरुमा यहाँ क्यास इस्यु भएको थियो, यो क्यास पैसालाई चाहिँ लगेर ब्याङ्कमा डिपोजिट गर्यो भने के हुन्छ? यो क्यास पैसा लगेर ब्याङ्कमा डिपोजिट गर्यो भने के हुन्छ? यसको जर्नल पास गरौँ त। क्यास पैसा लगेर ब्याङ्कमा डिपोजिट गरेँ ल, के होला एन्ट्री?
त्यो अघि जाएको क्यासलाई लगेर जुन 5 लाख रुपियाँ क्यास थियो त्यो क्यासलाई चाहिँ लगेर एउटा ब्याङ्कमा, ल नोबेल ब्याङ्कमा लगेर डिपोजिट गर्ने कन्ट्रा एन्ट्री त हो है। अब यसको जर्नल इन्ट्री चाहिँ के हुन्छ त? एकाउन्टिङ एन्ट्री क्या, जर्नल बनाउनु त जर्नल इन्ट्री पास गरौँ। ब्याङ्क टु क्यास, ब्याङ्कबाट क्यास घटो हो। हो भनेपछि यहाँनिर एउटा ब्याङ्कको त एकाउन्ट छैन, यहाँनिर एकाउन्ट क्रिएट गरौँ है। यहाँनिर Nabil Bank under bank account, bank account है। अब ब्याङ्क एकाउन्टमा एकाउन्ट डिटेल्सहरू आउँछ यहाँनिर। ल यो एकाउन्ट डिटेल्स भयो। ब्याङ्क एकाउन्ट डेबिट भयो 5 लाखले है। अनि त्यस पछाडि टु क्यास एकाउन्ट भयो, किनकि क्यास घट्यो नि त। रन्जय कुमार रेजिडेन्ट के छ के भन्नु छ भन्न त। To cash bank account 5 lakh to cash 5 lakhs being cash deposit depot at bank हो। ल सही, ब्यालेन्स सिट हेरौँ। अब क्यापिटल एकाउन्ट चाहिँ नै हुन्छ, जस्ट यहाँ करेन्ट एसेट्समा क्यास र ब्याङ्क तलमाथि भएको हो होइन, ब्याङ्क घटेर ब्याङ्क बढेर क्यास घट्या हो, अरू केही भएको होइन। अब ब्याङ्कबाट चाहिँ हामीले पैसा तिर्नु छ होइन, ब्याङ्कबाट पैसा तिर्नु छ। अब पैसा तिर्दाखेरि हामीले यहाँनिर पेमेन्टमा जाँदाखेरि भयो, जस्तै यहाँ F5 गऱ्यो भने यहाँ पेमेन्ट सेक्सन आउँछ। यो पेमेन्ट सेक्सनमा गएर हामीले ब्याङ्कबाट तिर्ने होइन, भने नोबेल ब्याङ्क, नोबेल ब्याङ्कबाट। ल अब यहाँ कसलाई तिर्ने हो हामीले? ब्युटी केयर इन्टरप्राइजेसलाई तिर्ने हो। अलरेडी हामीले यहाँ क्रिएट गरिसकेका छौँ। सो क्रिएट गरिसके पछाडि यहाँ हामीले सर्च गर्ने बित्तिकै आउँछ क्या। जस्तै ब्युटी केयरलाई यहाँ बी लेख्ने बित्तिकै माथि यहाँ आइहाल्छ लिस्टमा, एकाउन्ट चार्ट अफ एकाउन्ट हो, त्यसमा आइहाल्छ। अनि यहाँ इन्टर गऱ्यो भने आइ नै हाल्छ। हामीले कति तिरेका छौँ रे सुरुमा एडभान्स उसमा दिँदाखेरि, बिलसँग दिँदाखेरि 50,000 चाहिँ हामीले सुरुमा तिरेको छौँ भनेपछि 50,000 इन्ट्री गर्ने हो। अब न्यारेसनमा being amount paid to Beauty Care Enterprises भनेर यहाँ न्यारेसनमा लेखेर इन्टर गऱ्यो भने यो पनि ट्रान्ज्याक्सन सेभ भयो। अब यहाँ हेरौँ, ब्याक जाउँ। अघि हामीले ब्यालेन्स सिटमा हेर्दाखेरि यहाँनिर करेन्ट एसेट्समा यहाँनिर ब्याङ्क एकाउन्ट 5 लाख थियो, अब अहिले चार लाख पचास मात्र छ। किन भन्दाखेरि 50,000 चाहिँ हामीले उतापट्टि पार्टीलाई पेमेन्ट गऱ्यौँ होइन। यो पार्टीमा यसलाई हामीले पेमेन्ट गऱ्यौँ नि त, हामीले लाइबिलिटिज अन्तर्गतको यो सन्जय क्रेडिटर्समा त हामीले पेमेन्ट गऱ्यौँ है। मजाले हेरौँ यहाँनिर के के छ। Function F1, function F1 के गर्ने यसमा, F1 details गर्नको लागि यसमा के थियो भन्दाखेरि alt F1 गर्यो भने यो डिटेल्समा आउँछ के। जस्तै अल्ट फङ्सन वान गर्नुभयो भने हजुरको अघि जहाँ चाहिँ यहाँ एकदम यो सानो साइजमा आइरहेको थियो नि त, भनेको मेन एकाउन्ट मात्र देखिरहेको थियो, यो जस्तै यो लाइब्रेरीभित्र के के छ भन्ने कुरा देखिरहेको थिएन नि त। अल्ट F1 गऱ्यो भने यो डिटेल्समा आउँछ कि, डिटेल्स रूपमा ब्यालेन्स सिटको सबैको रिपोर्टको यसरी आउँछ। जस्तै यहाँनिर क्यापिटलमा 5 लाख छ, अनि लाइबिलिटिजभित्र के के छ अरे भन्दाखेरि लाइबिलिटिजभित्र चाहिँ 51,700 रुपियाँ सन्ड्री क्रेडिटर्समा दिन छ। ड्युटिज एन्ड ट्याक्सेसभित्र यो 2925 भनेको यो भ्याट तिर्न पर्ने देखेको है, यो भ्याटको एमाउन्ट हो। अनि त्यस्तै गरी यतापट्टि करेन्ट एसेटभित्र क्लोजिङ स्टक रहेछ एक लाख, होइन क्लोजिङ स्टक रहेछ 0, सन्ड्री डेप्टर्स रहेछ 1,27,000 है, रिसिभेबल देखिरहेको छ, लिनुपर्ने एमाउन्ट देखिरहेको छ 1,27,000 सन्ड्री डेप्टर्समा। अनि त्यस्तै गरी ब्याङ्क एकाउन्ट भनेर रहेछ, ब्याङ्कमा ब्यालेन्स 4,50,000। अब यहाँ लिनुपर्ने एमाउन्ट पनि छ भने चाहिँ अब हामी पैसा लिनु पर्यो। यहाँ हामीले पैसा जस्तै यहाँ सेल्स बिलमा यहाँनिर कति पैसा लिएको छौँ, सुरुमा 80,000 लिएको छौँ सामान बेच्दाखेरि भनेपछि रिसिप्ट एकाउन्टमा फङ्सन सिक्समा रिसिप्ट एकाउन्टमा हामीले ब्याङ्कमै लिन्छौँ है, नोबेल ब्याङ्कको एकाउन्टमा लिँदाखेरि अब हामीले कोबाट लिन्छौँ अरे, हाम्रो डेप्टर्स भनेको राहुल हो, राहुल शर्माबाट लिन्छौँ हामीले। यहाँ अलरेडी हामीले अघि क्रिएट गरिसकेका छौँ नि त, सो यो फेरि क्रिएट गर्न परेन। अनि त्यस पछाडि यहाँनिर एमाउन्टमा कति 80,000 हो, 80,000 एमाउन्ट हामीले उसबाट लिएको छौँ, इन्टर गर्ने। अनि त्यस पछाडि यहाँनिर अब न्यारेसन लेखौँ, being amount receive from Rahul, यस गर्यो भने यो पनि इन्ट्री भयो है। ल यसरी ट्यालीमा हामीले यो तरिकाबाट इन्ट्री गर्न सक्छौँ। अब हामीले आजनिर बेसिक रूपमा इन्ट्री गर्ने कुराहरू सिक्यौँ, सेल्स पर्चेस प्लस क्यापिटलहरूको इन्ट्री गर्न सिक्यौँ। म हजुरहरूलाई अब प्र्याक्टिसको लागि अरू यहाँबाट प्र्याक्टिस बुकहरू प्र्याक्टिसको लागि त्यो बिलहरू पठाइदिन्छु अहिले ग्रुपमा, मजाले प्र्याक्टिस गर्नुहोला। अनि भोलि के छ के कतिमा तपाईँहरूलाई प्रब्लम हुन्छ अनि त्यस पछाडि अझै हेरौँला है। ब्यालेन्स सिट हेर्न, रिपोर्ट हेर्न पऱ्यो भने यहाँनिर ब्यालेन्स सिट यहाँ देखिन्छ होइन। प्रोफिट एन्ड लस एकाउन्टमा यहाँनिर कति पर्चेस भयो, कति सेल्स भयो, अनि ग्रस प्रफिट कति छ यहाँ देखिन्छ। अनि हामीले एक्सपेन्सेस पनि हाल्यौँ भने यहाँ नेट प्रफिटहरू पछि यहाँ खर्च पनि देखिन्छ। त्यस्तै गरी स्टक समरी भनेको हामीसँग स्टक कति छ होइन, बिजनेसमा अब स्टक भनेको त्यो इन्भेन्ट्री हामीले जुन भनेको थियौँ सामान कति बाँकी छ भन्ने कुरो हेर्नको लागि यहाँ देखिन्छ। हामीसँग सामान अहिले छैन किनकि किन्यौँ फेरि बेचिहाल्यौँ, स्टक छैन। रेसियो एनालाइस भनेको हामीले विभिन्न रेसियोहरू एनालाइस, करेन्ट रेसियो, क्विक रेसियोहरू हेर्छौँ, त्यो रेसियोहरू यहाँ अटोमेटिक यहाँ यसरी क्यालकुलेट गरिदिएको हुन्छ है, रेसियोहरू यो आफै यहाँ क्यालकुलेट गरिदिएको हुन्छ। अनि त्यस पछाडि अरू कुराहरू भनेको त यहाँनिर चार्ट अफ एकाउन्टहरू हो, इन्ट्री गर्न पऱ्यो भने यहाँ भाउचरमा यो कुराहरू भए। ल आजलाई यति गरौँ, भोलि म यहाँ प्र्याक्टिसहरू पठाइदिन्छु, भोलि अझ मजाले प्र्याक्टिस गरेर आउनु होला। केही क्वेसन छ भने क्वेसन पनि लिएर आउनु होला है। यसलाई अब बन्द गर्न पऱ्यो भने चाहिँ यहाँ डाइरेक्ट कतै बन्द गर्ने हुँदैन, यहाँ स्केप बटन भन्ने हुन्छ, स्केप बटनमा क्लिक गरेर अनि त्यस पछाडि यहाँ यसमा क्लिक गऱ्यो भने यो क्विट हुन्छ है बन्द गर्नको लागि। ट्यालीमा भनेको चाहिँ एकदम सर्टकटहरू बढी चलाउने, सो त्यसबाट एकदम फास्ट काम गर्न सकिन्छ है। केही छ हजुरको क्वेसन भने लास्ट मिनट क्वेसन राखिदिनु होला। ल बाई, त्यसो भने आजलाई इन गरौँ है त। हो, सर्भिस बेसको पनि गर्छौँ। सर्भिस बेसको त अब स्टकहरू हुँदैन होइन, इन्भेन्ट्री हुने कुरा भएन, जस यिनीहरूको भनेको सेल्स हुन्छ अनि त्यस पछाडि इन्डाइरेक्ट एक्सपेन्सहरू हुन्छ सर्भिस बेस्डको चाहिँ। Okay, bye.